प्लेन कुदाउने पाइलट पनि त्यही ड्राइभर हो, बस कुदाउने पनि त्यही पाइलट हो, अनि जहाज कुदाउने पनि के अरे त्यही ड्राइभर नै हो। तर किन प्लेन कुदाउनेको इज्जत र ड्राइभर गाडी कुदाउनेको इज्जत कति फरक छ होइन? सो यो कुराहरूलाई हामीले पनि चेन्ज गराउन सकिन्छ भन्ने एउटा मेरो मान्यता। यसो समातिराख्दा नि हजुर। Yes, all right guys, hello and नमस्ते, जय श्री राम, हर हर महादेव। फेरि पनि तपाईँहरूलाई न्यू डे न्यू भ्लग स्वागत छ गाइज। अनि अहिले त तपाईँलाई पुरानो भ्लग हेरिसक्नु भएको छ भने थाहा होला, अहिले म खेतीसेतीको कामले गर्दाखेरि गाडीमा पनि गएको छुइनँ, यतै घरतिरै बसिरहेको छु, खेतकै काममा होइन गरिरहेको छु। सो आज चाहिँ हामी उता मेरो मामालाको खेतमा होइन धानसान काट्ने कामहरू भइरहेछ, मार्ने यताउतिहरू भइरहेछ भने आज चाहिँ हाम्रो अर्को मामलादेखि लगभग 1.5-2 किलोमिटर भनौँ न अगाडि यहाँ तन्मुना भन्ने ठाउँमा चाहिँ आएको छौँ। यहाँ पनि हाम्रो हल्का खेती छ। ऊ त्यो पर ऊ त्यहाँ हेर्न सक्नुहुन्छ एउटा थान छ, त्यहाँ चाहिँ वैशाखमा मेला पनि लाग्छ गाइज होइन। अन्त त्यो मेलामा आएको छुइनँ अहिलेसम्म, मम्मीहरू मात्रै आउनुभएको छ। अनि त्यहाँनिर हाम्रो खेती छ हल्का, अनि त्यहाँ पनि यसो त्यो चाहिँ अधिया दिएको छ अरूलाई अधिया लाउनको लागि। अनि त्यहाँ चाहिँ हेर्न आएको छौँ धान के कस्तो छ के कस्तो भयो भनेर यसो हेर्न। कति यताबाट? सो यहाँ मम्मी र म आएको छौँ बाइकमा। बाइक चाहिँ ऊ पर राखिदिएको छु। हुन्छ यो बाटो रहेछ, यहाँसम्म हुँदै बाटै छ परैसम्म, अब उता चाहिँ खुलेको छैन, यहाँसम्म चाहिँ छ। तर यो गिटीसिटी लाउने कुरा मम्मी चाहिँ पहिला योमा हुँदाखेरि चाहिँ कुराहरू राख्नु पनि भएको थियो, स्थानीयहरूलाई भेला गरेर मिटिङ पनि भएको थियो। अब मम्मीको पनि उता सकियो, त्यहाँपछि मम्मी पनि यत्तिकै अरू स्थानीयहरूले कुरा पनि गरेको थिएन। भयो हुन्छ बाटो बने मिसगिटीहरू मात्र पनि झराइदिए त यसो गाडीसाडी लिएर आउन होइन, खेतीवालाहरूलाई पनि आउन ओर्न ट्र्याक्टर सेक्टर ल्याउन सजिलो हुन्थ्यो। अब अहिले त्यो गरेको छैन, यस्तै बिजोग छ गाइस, के भन्नु। यो चाहिँ प्योर खेती एरिया हो गाइस, यो बाँध भन्छ नि, तराई एरियामा चाहिँ बाँध भन्छ होइन, यो पुरा बाँध हो, खेती मात्रै हुन्छ, यहाँ केही पनि छैन। सो यस्तो ठाउँबाट हामी गइरहेको छौँ हेर्नको लागि। फाइनली गाइज हामी पुगिसक्यौँ हाम्रो खेतमा। अनि यही चाहिँ हो गाइज, तपाईँलाई यो छ नि यो खड, यो भिसीबाट यसरी यो भिसी हुँदै ऊ परको भिसी त देखिन्छ नि, पर भन्दा पनि धेरै पर होइन नि, फेरि धेरै टाढा नहेर्नु होला, यहीँ अगाडि यहाँ अलिकति बासमती लगाएको रहेछ। यहाँ चाहिँ 11 कट्ठा जति छ, अध्यायमा दिएको छौँ गाइज होइन। अब अध्यायमा त्यही हो, आधी आधी आउँछ। अन्त हेर्न आएको जस धान त राम्रै भएको रहेछ। हुन्छ हाम्रो उतापट्टि खाल्टो छ गाइज होइन, तपाईँलाई म हेराउँछु। खाल्टोमा पनि जग्गा थियो, जग्गा अनि पछि किन्ने बेलामा ठिक्क किन्ने बेलामै त्यो अर्को जग्गावालाले खाल्डो गराएको थियो, त्यसमा हाम्रो पनि परेको रहेछ क्या। अनि पछि त्यो खाल्डो गरिदिने मान्छेलाई माटो पुर्दै पुर्दै भनेको विवाद यत्तिकै भयो, पुरेको पनि छैन। अब यो चाहिँ म पनि यकिनले भन्नु, मम्मी पनि कन्फ्युज अहिले हुनुभयो, म पनि कन्फ्युज। यहाँ किला गाडेको हुन्छ नि सिमानामा, किला अब अहिले त खडै खड छ, देखिँदैन। अब यो खाल्डो चाहिँ गरेको छ, तर पहिलाको खेतभन्दा यो खाल्डो होचो थियो, अब अहिले फेरि सम्मै देखिन्छ। अब सायद खाल्डोमा पनि लगाएको छ कि अध्याय गर्ने मान्छेले, त्यो चाहिँ कन्फर्म भइरहेको छैन अहिले हामीलाई, अहिले थाहा छैन। अब पछि चाहिँ सोधेपछि थाहा हुन्छ। मम्मी चाहिँ हेर्दै हुनुहुन्छ खेत, म पनि हल्का हेर्न आइरहेको छु गाइज होइन। सो यही हो हाम्रो हल्का, यसैबाट चाहिँ हाम्रो वर्षभन्दा पनि योपल्ट चाहिँ चैतमा सुरु गरेको थियौँ, कार्तिकमै सकियो धान होइन। अब कहिले चाहिँ वर्षभरि नै पुगिरहेको हुन्छ, कहिले अलिक छिटै सकिन्छ। अब त्यही हो, खाना खाने तरिका, पावर पाहुना हरेक कुरा जोडिन्छ होइन, त्यसले नै यो हुन्छ नि त, कति टिक्ने नटिक्ने चामल भनेर। तर लगभग वर्ष दिन चाहिँ हामीलाई पुग्छ। अब अझै 4-5 कट्ठा चाहिँ जोड्न सकियो भने, बिघा बनाउन सकियो भने चाहिँ वर्ष पुग्छ, पुग्ने रहेछ होइन। त्यही हो गाइस, के भन्नुहरू। एउटा कुरा चाहिँ भन्न चाहन्छु, जग्गा सग्गाहरू लिँदै हुनुहुन्छ होइन, खेती जग्गा कुनै पनि घडेरी लिनुहुन्छ भने बाटोको मुख नभएको होइन। अब अहिलेको समयमा त अझ 14 फिट 20 फिटभन्दा तल बाटो, कम बाटो भएको त सकभर नलिनु नै भन्छु गाइज होइन, किनभने बाटो नभएपछि धेरै समस्या हुन्छ। अब यो खेती हामीले त सुरुमा लियौँ होइन, त्यतिखेर पैसा भयो। खासमा हामीले यो हाम्रो पुर्ख्यौली जग्गा, बुवाको उता झापाको झिलझिलेको जग्गा बेच्दाखेरि खेती, अनि त्यही पैसाले यो किनेको हो नि त। त्यतिखेर चाहिँ अब पैसा थियो, पैसा सकिन्छ यत्तिकै राख्नुभन्दा भनेर त्यो हतार हतारमा फेरि मम्मीले त मामाला छेउमै, अब हामी त मामाला छेउमै बसेको मान्छे हो बच्चैदेखि, त्यही भएर चाहिँ यतै लिनुपर्छ, रेखदेख पनि हुन्छ, सजिलो हुन्छ भनेर लिएको हो।
अनि त्यो जग्गा बिक्री, यो बिक्री हुँदाखेरि चाहिँ हतार हतारमा हामीले लियौँ। अब ऊ अलिकति अगाडि चाहिँ त्यो नहर छ सानो होइन। अब त्यो नहरबाट एउटा कोला चाहिँ अर्को मान्छेको पर्छ क्या, अनि त्यसपछि मात्रै हाम्रो खेत पर्छ। भनेपछि हामीलाई बाटो भएन नि त, यता पनि बाटो छैन। अब अघि हेरिहाल्नुभयो परै बाटो बन्द भएको छ, त्यो पनि बाटो यहाँ जोडी, त्यो बाटो परबाट आएको बाटो यसरी जोडेर यो भिसीमा जोडियो भने फेरि पुरै भिसीको मुख हाम्रै पर्छ। अब हामीलाई चाहिँ यसरी गाडी घोडा कुद्ने होइन, बाइक साइक आउन सक्ने, ट्र्याक्टर आउन सक्ने बाटो भइदिए त बेस्ट हुन्थ्यो। अनि त्यस्तो बाटो छैन। अनि त्यसले गर्दा यो अहिले हामी आयो कोलै कोला अर्काको बाटोबाट आयौँ, अनि त्यस्तो गाह्रो हुन्छ भन्न खोजेको गाइज होइन। त्यही भएर सकभर अबको समयमा चाहिँ खेती पनि होस् या घडेरी पनि होस् लिँदै हुनुहुन्छ भने कम्तीमा बाटो चाहिँ होस् क्या गाइज, ट्र्याक्टर छिर्न सक्ने, ट्रक ट्र्याक्टर तपाईँलाई दमकलहरू छिर्न सक्ने चाहिँ मुख भएको मात्र जग्गा लिनु होला, नत्र भने राखौँ कि बेचौँ भन्नेमा लास्टमा यस्तो टेन्सन हुन्छ होइन। दाम पनि खासै बढ्दैन रहेछ। अब बाटो साटो भएको चाहिँ कतै दाम बढ्ने हुन्छ, अब यस्तो बाटो नभएकोहरूको जग्गाको दाम त्यति बढ्दैन। हामीले लिएको समयदेखि 4-5 वर्ष भयो होला, खासै बढेको छैन यसको भाउ। मामालाको पनि त्यस्तै छ गाइज, बाटै छैन। त्यही भएर मम्मीले बाटो खुलाउन धेरै पहल गर्नुभएको थियो होइन। बल्ल बल्ल त्यो यसो नालामा त्यो दुईवटा होम पाइप चाहिँ लाउन सक्नुभयो, मम्मीको स्पेसल पहलमा त्यो भयो होइन। अब यहाँ चाहिँ अब खै मम्मी त्यतिखेर त्यो जिल्ला समन्वय समितिमा हुँदाखेरि चाहिँ धेरै फोर्स गरेर मिटिङ सिटिङ बसाएर बाटो खोलाउने कुरा भएको थियो। फेरि यतिकै मम्मीको पनि सकियो 5 वर्ष कार्यकाल, कुरा पनि यतिकै यतिकै सेलायो, त्यहाँदेखि त यतिकै छ गाइज है, के भन्नु अरू। हेर्न सक्नुहुन्छ गाइज, यो फटेङ्ग्राहरू हेर्नुहोस्, यो धानको लागि यिनीहरू कीटनाशक हो, कीट हेर्नुहोस् कति उडिरहेछ यो फटेङ्ग्राहरू। यिनीहरूले बाली यस्तो नष्ट गरिदिन्छ, पुरा छिट्किरहेछ हेर्नु न।
गाइज, अब चाहिँ यहाँ हेर्नु हुँदैछ कलेक्सनबाट के के हुँदैछ।
यसरी समातिराख दाजु।
यस, अलराइट गाइज, फाइनली घर आइसक्यो होइन मामलाबाट कामदाम सकिएर। अनि गाइज मेरो पुरानो भिडियोहरू कतिले हेरिराख्नु भएको छ छैन, हेर्नु भएको छैन भने हेर्नु होला होइन। म धेरै के भन्नु, अब साइकल राइडहरू पनि गरियो होइन, लङ टुर केदारनाथ बद्रीनाथको पनि होइन एउटा सिरिज नै बनाएर लाएको छु, त्यो पनि हेर्नु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यसपछि अब त मेरो न्यू जब स्टार्ट भएको छ होइन, बुवासँगै गाडीमा हिँडिरहेको छु। अनि गाडीमा चाहिँ अहिले म खेतीको काम भएर तपाईँलाई दुई टिप भयो होइन हिँडेको छैन। अहिले म खेतीमै व्यस्त छु, हुन त अझै पनि काम बाँकी छ, तर अब यो टिपदेखि चाहिँ जान्छु। अनि सो अहिले बुवा चाहिँ धनगढी नेपालगञ्ज जानुभएको छ विराटनगरबाट। अनि आज त अब हिँडिसक्नुभयो, भोलि घर पुग्नुहुन्छ। अनि त्यसपछि भोलि घर आएपछि कुन दिनको नम्बर लाग्छ होइन, त्यहाँबाट चाहिँ म पनि कन्टिन्यू बुवासँगै हिँड्नेछु गाइज होइन। म्याजिक चलाउँदादेखि नै म म्याजिक चलाएपछि अब म्याजिकमा काम गर्दैछु होइन, त्यो त अरूको हो नि त, अब आफ्नैमा हिँडौँ भन्ने एउटा सोच आयो। अनि गाडीमा पहिला चाहिँ हिँडेको थिएँ, पछि नेपालको अवस्था तपाईँलाई जे जुनसुकै व्यवसायमा पनि लास्टै धराशायी छ होइन। तपाईँलाई भनौँ न बिचौलियाहरूले गर्दा जुनसुकै व्यवसाय पनि एकदम धरापमा छ होइन। लकडाउन पछि त व्यापारहरू व्यवसायहरू यत्तिकै डाउन भयो, त्यही माथि पनि यो बिचौलियाहरूले गर्दाखेरि व्यापारको स्थितिहरू राम्रो छैन नि त। अनि त्यही भएर पनि म जस बुवासँग बुवाले गर्नुभएको पुरानो त्यो काम हो क्या। अनि अहिले चाहिँ यसो साहु बन्ने प्रयास भनौँ न, एउटा गाडी लिनुभएको थियो। लकडाउनभन्दा अगाडि ठिक ठिकै थियो, लकडाउन आएपछि त धेरै कुराहरू तनावग्रस्त भयो सबैको लाइफमा होइन, सोचे जस्तो भएन। अनि त्यहाँबाट भएको गाडी पनि होइन किस्तामा यसो लिएर बाबु चुप न चलाइराख्नु भएको थियो। त्यो पछि सक्नु किस्ता तिर्नु नसकेपछि गाडी जस ब्याङ्कलाई नै बुझाउनु पऱ्यो। अनि फेरि अहिले चाहिँ एउटा लिनुभएको छ, अनि भर्खर भर्खर लिएको छ गाइज होइन। अब अलिक पुरानो पनि छ होइन, सेकेन्ड ह्यान्ड त्यही त हो नि। तपाईँलाई त्यति पनि पश्चिम चल्ने गाडीहरू भनेको प्रायः म्याक्सिमम्। बाबु चुप न, चुप न, पुको मामा भिडियो बनाइ बनाइ,
कस्तो
मामा भिडियो बनाइ बनाइ।
हेबी मामा भिडियो बनाइ बनाइ
के भन्दै थिएँ म?
कि अहिले नयाँ नयाँ ठिक ठिकै गाडीहरू लिनु भएको छ अब लकडाउनको।
अनि तपाईँलाई जति पनि गाडीहरू यो धनगढी पश्चिम चल्नेहरू छ नि, प्रायः जसो तपाईँलाई काठमाडौँबाट होइन, काठमाडौँ चलिसकेपछि 5-7 वर्ष चलेर फालेको गाडीहरू होइन बिक्री हुन्छ, त्यो काठमाडौँ चल्न सक्दैन नि त। अनि त्यही गाडीहरू चाहिँ जस एउटा स्ट्रगल गरिरहेको पुरानो पुरानो मान्छेहरूले चाहिँ यसो अब साहु बनाउन त भनेर त्यो सेकेन्ड ह्यान्ड गाडीहरू लिएर चलाउने हो। अनि पश्चिमको गाडीहरू अलिक पुरानो पुरानै पनि हुन्छ, तर अहिले पश्चिमबाट काँक्रीभिट्टाबाट त नयाँ नयाँ एसी गाडीहरू आइसकेको छ। अनि मेरो मान्यता चाहिँ नेपालमा खासै एसीको आवश्यकता पनि छैन, किनभने अब पहाडी भेगमा होइन अहिले पनि 15-17 डिग्री चल्छ, तराईमा चाहिँ गर्मीको बेलामा 35-40सम्म जान्छ भने चाहिँ त्यो धेरै गर्मी पनि हुँदैन। किनभने तपाईँ नेपालमा एक ठाउँदेखि अर्को ठाउँसम्म यात्रा गर्दाखेरि गर्मी महिनामा पनि चिसो ठाउँ पनि आउँछ, गर्मी पनि आउँछ। सो हामीलाई त्यति खासै एसीको आवश्यकता पर्दैन। तर अब पैसावालाहरूले एउटा व्यवसाय र भनौँ न मेन बिचौलियाहरूको होइन, जुन गाडीमा पनि सिन्डिकेट प्रथा छ नि, त्यो सबैलाई यो बिचौलियाहरूले गर्दा होइन साहुहरू मरेको छ। अहिले खासमा गाडी व्यवसायीहरू जो साहुहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ लास्टै मारमा हुनुहुन्छ क्या, उहाँहरू बुझ्नु सक्नुहुँदैन यो कुरा। अनि बिचौलियाहरू मात्रै धनी धनी भइरहेको अवस्था छ होइन। साहुहरू चाहिँ जस्ट नामको लागि साहु, तर केही दम नभएकोहरू होइन छ रियालिटी। अब म पनि एउटा गाडी साहु नै भनौँ उहाँको छोरा भइरहेको र गाडी लाइनकै अब बुवाले बच्चै हामी जन्मिँदैदेखि बुवा अब गाडी लाइनको मान्छे होइन, अब थाहा छ नि त, धेरै कुरा बुझिन्छ होइन लाइनमा भएपछि। अनि त्यो भएर पनि धेरै कुराहरू थाहा छ गाइज होइन। अब म एक्लैले चाहिँ यो कुरालाई सुधार्न त सक्दिनँ होइन, तर मैले यसमा भएको कमी कमजोरी होइन, यसका फाइदाहरू यसका बेफाइदाहरू, गाडी लाइनहरू के कसो छ होइन, युवाहरूलाई कस्तो के छ भन्ने कुरा चाहिँ सकभर म देखाउने प्रयास गर्नेछु। र मेरो चाहना एज अ भ्लगर पनि अनि एज अ एउटा समाजमा होइन केही गर्नुपर्छ भन्ने सोच भएकोले पनि जस राम्रो पढे लेखेको मान्छेहरू यो लाइनमा आउनुपर्छ भन्ने चाहिँ मेरो मानसिकता। जे काम पनि मैले गर्दा रहन्छ होइन। हिजोको दिनमा म्याजिकमा काम गर्दा पनि म त्यही भन्थेँ, पढे लेखेको मान्छे आयो भने त्यो पहिला धेरै तनाव त्यसमा छ क्या, नराम्रो कुराहरू छ होइन। एउटा व्यवसाय त राम्रो छ नि, तपाईँलाई अधिकृत लेभलभन्दा माथिको कमाइ गर्न सकिन्छ गाडी लाइनमा, म्याजिकमा, हरेकमा होइन, तर इज्जत छैन। किन छैन? हामीले त्यो लाइनमा काम गर्ने मान्छे त्यस्तै क्याटेगोरीको हुन्छ क्या। सो त्यस्तै क्याटेगोरीको मान्छे आएर मात्रै किन त्यो व्यवसायलाई घृणित होइन, एउटा अमर्यादित भनौँ, इज्जत नभएको बनाउने? हामी जस्तो राम्रो मान्छे पनि जाउँ न, हामी जस्तो राम्रो मान्छेले पनि गरेर त्यसलाई मर्यादित बनाउँ न भन्ने कुरा हो नि। प्लेन कुदाउने पाइलट पनि त्यही ड्राइभर हो, बस कुदाउने पनि त्यहाँ पाइलट हो, अनि जहाज कुदाउने पनि के अरे त्यही ड्राइभर नै हो। तर किन प्लेन कुदाउनेको इज्जत र ड्राइभर गाडी कुदाउनेको इज्जत कति फरक छ होइन। सो यो कुराहरूलाई हामीले पनि चेन्ज गराउन सकिन्छ भन्ने एउटा मेरो मान्यता। सो हेरौँ कति सकिन्छ होइन, प्रयास गर्नेछु होइन। सो मेरो पुकुले लास्टै डिस्टर्ब गर्यो यार। पुकु मामा भिडियो बनाइ बनाइ,
किधर जाना है?
मामा भिडियो बनाइ बनाइ डिस्टर्ब भयो मामालाई। हल्ला किन गरेको पुकु?
सब्जी ल्याऊ।
हल्ला किन गरेको? के भनेको मलाई? हेपेको? मलाई हेपेको? कुजुम पुकुलाई अहिले म फेरि फेरि मामालाई थर्काएको? मामालाई थर्काएको? के भनेको? पिटुम चकचक गरेको होइन, अहिले हल्ला गरेको होइन, अहिले हल्ला गरेको होइन मैले भिडियो बनाउँदा। पिटुम अब एकचोटि शब्द नबोल्ने, चुप। पिटुम।
ड्याडी थाहा छ आज हामीहरूको नि डान्स क्लासको दुईवटा केटीहरू थियो, एकदम चल्दै थियो। एउटा केटीको नाकबाट पुरा ब्लड निक्लिँदै थियो, पुरा झरिहालेको थियो, पुरा ब्लड निक्लियो।
के भयो अनि?
पासुनकै पार्टनरको डान्सको।
अब हल्ला नगर्नु, पिट्छु म यच। अब हल्ला नगर्नु, म पिट्छु।
मम्मी बन जाऊ। मम्मी बन गया।
ल गाइस, यस्तै छ आफ्नो त होइन। अब जस जहीँबाट आए पनि लास्टमा आएर बाबुहरूको दर्शन गरेपछि मुड चाहिँ फ्रेस हुन्छ, त्यही हो होइन। बच्चाबुच्ची घरमा भएपछि भन्छ नि बुढापाकाले, बच्चाबुच्ची भएपछि रमाइलो लाग्छ भने जस्तै हो क्या, हामीलाई पनि रमाइलो लाग्छ। त्यो टुक्कुले डिस्टर्ब गरिरहेको छ मलाई बोल्नुलाई, सो म धेरै बोल्दिनँ। धेरै कुराहरू छ गाइज गर्नुपर्ने होइन, भ्लग पनि कन्टिन्यू गर्दै जान्छु। म्याजिक ए सरी बसमा गएपछि धेरै कुराहरू तपाईँहरूसँग सेयर पनि गर्नु छ होइन। एउटा व्यवसायी पनि, अनि एउटा भ्लगर पनि होइन, अनि एउटा युवा पनि, तिनवटाको कम्बिनेसन बवाल हुनेवाला छ गाडीमा होइन, बस भ्लग। सो किप वाचिङ भन्न चाहन्छु। एउटा भिडियोमा धेरै माया गरिराख्नुपर्छ साथीभाइले, यस्तो माया गर्दै गर्नु होला। अनि मैले गाडीको नाम के राख्ने पनि भनेर एउटा जस क्वेसन राख्दाखेरि धेरैले राम्रो राम्रो गाडीको नामहरू दिइराख्नु भएको छ। सो तपाईँहरू अझै पनि नाम दिँदै गर्नु होला, किनभने अब खासमा भन्नुपर्दाखेरि गाडी आफ्नो अहिले भइसकेको छैन, ठ्याक्क आफ्नो पास भनौँ न, पासको प्रोसेस बाँकी छ। अन्त म घर बस्नुको एउटा त्यो पनि रिजन थियो, ब्याङ्किङ कारोबारहरू भनौँ न बाँकी थियो, त्यो गर्दैछु। अनि गाडी ठ्याक्क आफ्नो नाममा हुने बित्तिकै गाडीको नाम राखिहाल्ने हो गाइज। सो तपाईँहरूको मनमा त्यस्तो केही छ भने राम्रो नामहरू होइन भनिदिनु होला, मलाई कसैको नाम मन पऱ्यो भने म त्यही राख्नेछु भन्दै आजको भ्लगलाई एन्ड गर्छु गाइज होइन। नेक्स्ट भ्लगमा हाम्रो फेरि भेट हुन्छ नै, त्यति दिनसम्मको लागि बी ह्याप्पी। हस्त बाई, जय नेपाल गाइज।